लोकार्पण भएको पुस्तकमाथि समीक्षा गरिदिनु हुनको लागि अनुरोध गरेर पुस्तकमाथि समीक्षा गरिदिनु हुनका लागि म विश्लेषक आमोद पोख्रेलज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त म नारायणजीलाई यो गहन पुस्तक Small but Mines of Information, यति खाँदिएको छ कि यो किताब इन्फर्मेसनको, यो पुस्तक लेखन र प्रकाशन गर्नुभएकोमा चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आज हामी सबैलाई थाहा छ, म पब्लिक हेल्थको रिसर्चर हुँ। हामी सिन्थेटिक मेडिसिनको चाहिँ धेरै प्रयोग गर्छौँ र त्यसले हाम्रो लन्जिभिटी पनि बढाएको छ। तर चाहिँ नि यसको साथसाथै साइड इफेक्ट्सहरू पनि हामी दिनानुदिन चाहिँ नि सुनिरहेका हुन्छौँ। विभिन्न अर्ग्यानहरूमा मात्र साइड इफेक्ट नभएर नारायणजीले चाहिँ यसलाई गटमा हुने, हाम्रो चाहिँ पेटमा हुने माइक्रोबायोमहरूलाई पनि असर गर्दछ भन्ने कुराहरू चाहिँ उजागर गर्नुभएको छ। त्यो एकदम महत्त्वपूर्ण कुरा हो। आज यो गट माइक्रोबायोमको चाहिँ इम्पोर्टेन्सहरू एकदमै बढिरहेको छ। त्यसकारण पनि यो सिन्थेटिक मेडिसिनको सट्टामा यसलाई रिप्लेस गर्ने हाम्रै देशमा चाहिँ करिब 3000 चाहिँ जडीबुटीहरू रहेछन्। त्यसलाई हामीले प्रशोधन गर्न सकेर बजारीकरण गर्न सक्यौँ भनेदेखि चाहिँ नि त्यसले हाम्रो देशको चाहिँ आर्थिक अवस्था चाहिँ धेरै माथि बढाउन सक्छ भनेर नारायणजीले धेरै नै आफ्नो किताबमा चाहिँ छलफल चाहिँ गर्नुभएको छ। अब आजभोलि हामीलाई थाहा छ, हामी बाहिर जाँदाखेरि यो हर्बल सप्लिमेन्ट्सहरू जसलाई चाहिँ न्युट्रास्युटिकल्स पनि हुन्छ, फार्मास्युटिकल त छँदैछ, आजभोलि न्युट्रास्युटिकल्सको पनि चाहिँ बिलियन्स अफ डलरको चाहिँ इन्टरप्राइजेसहरू छ, ठुलो चाहिँ वर्ल्ड मार्केटमा चाहिँ ठुलो चाहिँ बिजनेस भएको छ। त्यसकारण चाहिँ नारायणजीले यस पुस्तक मार्फत चाहिँ त्यो अपर्च्युनिटीहरू पनि देखाइदिनु भएको छ र उहाँले ठाउँ ठाउँमा स्टार्टिङ the startup भनेर चाहिँ यसमा चाहिँ एकदम इम्फेसिस चाहिँ दिनुभएको छ। किन अब हामीलाई स्टार्टअपहरू चाहिएको छ, यो इनोभेसनको चाहिँ नि एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने भएको छ भनेर चाहिँ यो किताबमा उहाँले बारम्बार उठान गर्नुभएको छ। अब भनौँ न, यति धेरै इन्फर्मेसन छ कि मैले त हाइलाइट गर्दा गर्दा चाहिँ नि यो किताबै चाहिँ भरिएको छ। मैले बोल्न थाल्नु पढाउने मान्छे एक घन्टा बोल्न सक्छु, तर चाहिँ म समराइजमा चाहिँ एकदम इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ यहाँ चाहिँ मैले हाइलाइट गरेको आखिरी केही कीबोर्डलाई सुनाउन चाहन्छु। मलाई पनि थाहा थिएन यो बिलोको सुक्खाको बोकाले चाहिँ एस्पिरिनको रिप्लेसमेन्ट गर्छ भन्ने सक्ने कुरा त्यो हामीलाई थाहा थिएन। त्यसै गरी चाहिँ हिमालमा पाइने चाहिँ सलोमा एकदम एन्टाई इन्फ्लामेटरी प्रपर्टिजहरू हुँदो रहेछ। त्यसलाई हामीले चाहिँ नि प्रोसेसिङ गर्न सक्यो भनेदेखि त्यसको ठुलो चाहिँ मार्केट चाहिँ हुने रहेछ। अर्को बेल, हामीले चाहिँ नि कागलाई बेल पाक्यो हर्षने बिचमा भनेर भनिरहेको छौँ, त्यो बेलको चोपमा पनि अर्को एन्टिमाइक्रोबायल प्रपर्टिज हुँदो रहेछ, त्यसको युज पनि हामीले चाहिँ नि गर्न सक्ने रहेछौँ। अर्को अघि हाम्रो अगाडिको वक्ताले पनि भन्नुभयो, यो धुर्सेलीको पातले चाहिँ त्यो केराटो कन्जन्क्टिभाइटिस, हाम्रो कन्जन्क्टिभाइटिसको ठुलो ठुलो समस्या छ। म आँखामा रिसर्च गर्छु, कन्जन्क्टिभाइटिस, क्याट्र्याक्ट एकदम समस्या छ हाम्रो देशमा। त्यसकारण चाहिँ यो धनुषको पातबाट चाहिँ प्रोसेसिङ गऱ्यो भनेदेखि चाहिँ कन्जन्क्टिभाइटिसको प्रब्लम पनि चाहिँ हामीले सल्भ गर्न सक्ने रहेछौँ। अब अर्को चाहिँ नि इन्ट्रेस्टिङली चाहिँ नि खिलो माने तराईमा पाइन्छ, खिलोको डाँठले चाहिँ नि यो डायरियाहरूको लागि चाहिँ त अब नुनचिनी पानीको जस्तै काम गर्न सक्छ भन्नुभएको छ। त्यसबाहेक पनि यसले चाहिँ गल ब्लाडर स्टोनलाई पनि ब्रेकडाउन गर्न चाहिँ एकदम मद्दत गर्ने रहेछ। आजभोलि हामीलाई थाहा छ, त्यसै यो तराईमा चाहिँ एकदम र नेपालभरि नै चाहिँ यो गल स्टोन, यो किडनीको प्रब्लमहरू चाहिँ बढिरहेको छ र क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ यो किडनीको स्टोन एकदम प्रब्लम हुनेछ। डायलाइसिस भन्ने कुरा चाहिँ घराइसी एकदमै ठुलो चाहिँ समस्या भइरहेछ। प्रत्येक जस्तो चाहिँ घरमा चाहिँ डायलाइसिसको चाहिँ हामी पेसेन्टहरू देखिरहेको छौँ। त्यसकारण चाहिँ खिलोको झोलको प्रयोग गरेर भने यस्तो किडनी स्टोनहरूलाई ब्रेकडाउन गर्न सक्यो भने पनि हामी चाहिँ एटलिस्ट प्रिभेन्सनको प्रोग्रामहरू पनि चाहिँ अगाडि बढाउन सकिने रहेछ। यो किताबमा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। अर्को अगाडि हाम्रो वक्ताले भन्नुभयो यो टिमुर चाहिँ हाम्रो एकदमै ठुलो चाहिँ स्कोप रहेछ टिमुरको। यो चाहिँ एन्टाइअक्सिडेन्ट भनेर त हामीले सुनेको थियौँ, तर यो चाहिँ भ्यासोडाइलेसन पनि रहेछ, जसले चाहिँ नसालाई चाहिँ फुलाएर रक्त सञ्चार चाहिँ मा चाहिँ मद्दत गर्दछ। जाडो महिनामा चाहिँ भ्यासोडाइलेसन नभएर चाहिँ मान्छेलाई हार्ट एट्याक हुने चाहिँ अलिकति सम्भावना चाहिँ हुने गर्छ। त्यसकारण चाहिँ टिमुरको चाहिँ प्रयोग, टिमुरको झोलहरूको उ गऱ्यो भनेदेखि चाहिँ यो भ्यासोडाइलेसन पनि यसले काम गर्दो रहेछ। अर्को अमेरिकातिर चाहिँ टिमुरको आजभोलि स्पोर्ट्स मेडिसिनमा एकदमै चाहिँ प्रयोग भइरहेछ भनेदेखि चाहिँ फ्रान्समा त नेपाली टिमुरहरू लगेर चाहिँ फ्रेग्रेन्समा चाहिँ धेरै प्रयोग हुन्छ। त्यस कारण चाहिँ यसको अपर्च्युनिटीहरू धेरै छ, तर हामीले चाहिँ त्यसलाई खासै केही गर्न चाहिँ सकिरहेका छैन, राम्रोसित त्यसलाई अगाडि बढाउन चाहिँ सकिरहेको छैनौँ। त्यसकारण चाहिँ नारायणजीले इन्ट्रेस्टिङली यो किरा फटाङ्ग्राको पनि अगाडिको वक्ताले पनि भन्नुभयो, किरा फटाङ्ग्राको पनि एकदम उपयोगिताबारे चाहिँ चर्चा गर्नुभएको छ। 68% भूभागमा त हामी किरा फट्याङ्ग्रै चाहिँ प्रयोग गरेर खेती गरेर चाहिँ प्रोटिन सप्लिमेन्ट चाहिँ लिन सक्ने रहेछौँ। मेक्सिकोमा किरा फट्याङ्ग्राको प्रयोग गरेर रोटीमा हालेर चाहिँ रोटीमा प्रोटिन सप्लिमेन्ट गरेर खाने रहेछन्। यस्तो कुराहरूलाई चाहिँ उहाँले उजागर गरिदिनु भएको छ। र चाहिँ टिमुरको मार्केट चाहिँ अहिले इन्डिया मात्र नभएर चाइना पनि हुन सक्दछ भनेर चाहिँ उहाँले मार्केट पनि देखाइदिनु भएको छ। अब उहाँले धेरै कुरा यो चाहिँ खदिलो पाराले यो पुस्तकमा चाहिँ राखिदिनु भएको छ, तर हामीले चिन्न सकेका रहेनौँ रहेछौँ। हामीले चाहिँ घर छेउछाउमा भएको जडीबुटीहरूलाई हामीले चाहिँ राम्रोसित पहिचान गर्न सकेका रहेनछौँ। माझ हाम्रो पूर्व स्वास्थ्य मन्त्रीज्यू गगन थापाजी हुनुहुन्छ, म दुई चारवटा चाहिँ हुन सक्छ भन्ने सम्भाव्यता चाहिँ गर्छु। एउटा चाहिँ हामीले यो प्लान्ट आइडेन्टिफायर एप चाहिँ बनाउनु पर्ला जस्तो लाग्यो मलाई, जसले चाहिँ विड हो कि चाहिँ हर्बल हो भनेर छुट्याउन सकोस्। त्यो प्लान्ट आइडेन्टिफायर एप चाहिँ जताततै छ, तर हामीले नेपालको परिप्रेक्ष्यमा चाहिँ त्यो प्लान्ट आइडेन्टिफायर एप चाहिँ बनाउन सक्यो भनेदेखि चाहिँ त्यसको संरक्षणमा पनि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्दो रहेछ, सक्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ के छ भनेदेखि चाहिँ हामीले सप्लिमेन्टको कुरा गऱ्यौँ, हर्बलको कुरा गऱ्यौँ, तर हामीले चाहिँ यही विषयमा चाहिँ क्लिनिकल ट्रायलहरू चाहिँ गरेको छैनौँ। हामीले सिन्थेटिक मेडिसिनको क्लिनिकल ट्रायल नेपालमा धेरै भइरहेको छ। तपाईँ नेपाल हेल्थ रिसर्च काउन्सिलमा चाहिँ डेटा हेर्नुभयो भनेदेखि चाहिँ यति सिन्थेटिक मेडिसिनको चाहिँ क्लिनिकल ट्रायलहरू, म पनि कतिपय ट्रायलमा इन्भल्भ छु, म पनि एपिडेमियोलोजिकल स्टडी गर्ने हुनाले चाहिँ, तर हामीले चाहिँ हर्बल मेडिसिनको चाहिँ क्लिनिकल ट्रायलहरू चाहिँ गर्न सकेका छैनौँ। यदि हामीले स्वास्थ्य मन्त्रालयले अथवा चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलले चाहिँ क्लिनिकल ट्रायलहरू चाहिँ गर्न सकेर यसलाई चाहिँ हामीले इन्टरनेसनल उसमा भनौँ न प्रेजेन्टहरू गर्न सक्यो भने चाहिँ ठुलो अर्को यसले चाहिँ ठुलो चाहिँ मार्केट लिन सक्दछ। म यति भन्दै मेरो दुई शब्द यो टुङ्गाउन चाहन्छु, किनकि हामीले कार्यक्रम ढिलो सुरु गऱ्यौँ। बोल्ने हो भनेदेखि धेरै छ, 1 घन्टा 2 घन्टा पनि जान सक्छ, तर म पुनः नाराजीलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।